स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडमा व्यवस्थापन प्रशिक्षार्थी आवश्यकता सम्बन्धी सूचनाको बारेमा हैन। यो चाहिँ भर्खरै मात्र ओपन भएको सूचना हो, यानि कि आजकै डेटमा ओपन भएको सूचना हो। प्रकाशित मिति देख्न सक्नुहुन्छ 2082 साल 8 को महिना 3 गते है। र यहाँ देख्न सक्नुहुन्छ लेखिएको छ, नेपाल राष्ट्र बैंकबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत प्राप्त यस संस्थाले हाल 73 जिल्लामा 158 शाखाहरू मार्फत लघुवित्त सेवा प्रदान गर्दै आएकोले यस संस्थामा देहाय बमोजिमका योग्यता पुगेका ग्रामीण क्षेत्रमा काम गर्न इच्छुक अनुभवी नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा यस वित्तीय संस्थाको कर्पोरेट कार्यालय सीता पाइला काठमाडौँ वा इमेल vacancy@diproxbank.com.np मार्फत आइपुग्ने गरी आफ्नो योग्यता, अनुभव, नागरिकता प्रमाणपत्रको प्रतिलिपि स्वयं प्रमाणित गरी यस वित्तीय संस्थाले तोकेको ढाँचामा रीतपूर्वक दरखास्त आह्वान गरिन्छ भनेको छ। विज्ञापन नम्बर 1/2082/083 भनेर रहेको छ। कमा रहेको छ पद व्यवस्थापन प्रशिक्षार्थी, आवश्यक सङ्ख्या 10 जना चाहिएको छ। श्रेणी चाहिँ अधिकृत रहेको छ साथीहरू। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। सर्टिफिकेट समेत पेश गर्नुपर्नेछ। स्नातकोत्तर उत्तीर्ण गरेका उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। यानि कि तपाईँले ब्याचलर पास गर्नुभएको छ भनेपछि एप्लाई गर्न सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँले मास्टर पनि पास गर्नुभएको छ भने तपाईँलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ है। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ अतिरिक्त योग्यता कम्प्युटर सम्बन्धी दक्ष, मोटरसाइकल चालक अनुमति प्राप्त गरेको उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ। प्रशिक्षणको क्षेत्र लक्षित वर्ग र तोकिएको स्थानमा गई समूह निर्माण गर्नुपर्यो। अब बचत कर्जा परिचालन कार्यक्रम तथा कार्यालय व्यवस्थापन, लघुवित्त कारोबारको सम्पूर्ण अभिलेखीकरण र अन्य कार्यहरूसहित व्यवस्थापकीय क्षमता वृद्धि गर्न तालिम दिइनेछ भनेको छ। परीक्षाको किसिम फिल्ड अवधारणा हुनेछ, त्यसपछि लिखित हुन्छ, त्यसपछि अन्तर्वार्ता हुनेछ साथीहरू। र उमेर, दरखास्त दिने अन्तिम मिति 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। छनौट सूची प्राप्त दरखास्त वित्तीय प्राप्त भएको दरखास्त वित्तीय संस्थाले निर्धारण गरेका मापदण्डको आधारमा छानबिन गरी छनौट सूची तयार गरिनेछ। छनौट सूचीमा परेका उम्मेदवारहरूलाई फिल्ड अवधारणा यस वित्तीय संस्थाका शाखामा पठाई निजको प्रतिक्रिया पश्चात उपयुक्त देखिएमा लिखित परीक्षामा सामेल हुने मिति, समय र स्थानको बारेमा वित्तीय संस्थाको वेबसाइट www.diproxbank.com.np मा सूचना प्रकाशित गरी जानकारी गराइनेछ। परीक्षा दस्तुर लिखित परीक्षामा सामेल हुने समयमा रु 700 रुपैयाँ परीक्षा दस्तुर पछि लाग्नेछ साथीहरू, सुरुमै लाग्दैन हैन। पहिले तपाईलाई फिल्ड अवधारणा गराइन्छ, त्यसपछि मात्र तपाईको लिखित हुने भनेको छ, त्यसपछि मात्रै तपाईको 700 रुपैयाँ लिने गरेको छ है। त्यसपछि 9 नम्बरमा रहेको छ लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारलाई अन्तर्वार्तामा सहभागी गराइनेछ भनेको छ। जसले चाहिँ लिखित परीक्षामा पास हुन्छ उसलाई चाहिँ अन्तर्वार्तामा बल्ल बोलाइन्छ। अन्तर्वार्ता परीक्षाबाट उत्तीर्ण भएका उम्मेदवारलाई मात्र व्यवस्थापन प्रशिक्षार्थीको रूपमा नियुक्त गरिनेछ। त्यसपछि बल्ल तपाईँहरू चाहिँ नियुक्त पाउनुहुनेछ है। प्रशिक्षण अवधि संस्थाको नियमअनुसार हुनेछ। प्रशिक्षार्थीको कार्य सम्पादन सन्तोषजनक भएमा मात्र संस्थाको नियमअनुसार सहायक अधिकृत पदमा नियुक्त गरिनेछ। प्रशिक्षण अवधिमा पारिश्रमिक संस्थाको नियमअनुसार उपलब्ध गराइनेछ। जहिलेसम्म तपाईँलाई चाहिँ प्रशिक्षण अवधि रहनेछ तबसम्म तपाईँलाई चाहिँ संस्थाको नियमअनुसार पारिश्रमिक दिइनेछ, नदिने होइन, तर न्यूनतम पारिश्रमिक दिनेछ भन्ने चाहिँ यहाँ खुलाएको छ है।
र त्यसै गरी 13 नम्बरमा छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाले तोकेको कार्यालयमा गई काम गर्नुपर्नेछ भनेको छ। 14मा रहेको छ पाठ्यक्रम यस वित्तीय संस्थाको वेबसाइटमा चाहिँ तपाईँलाई पाइनेछ है, त्यसबाट डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि दरखास्त फारम पनि यस संस्थाको वेबसाइटबाट पाउन सक्नुहुन्छ भनेको छ। संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्तहरू कारण खोली वा नखोली है के गरिन्छ, अस्वीकार गर्ने, रद्द गर्ने सबै जिम्मा चाहिँ पक्कै पनि कोसँग हुन्छ, संस्थासँग हुन्छ भन्ने कुरा हो हैन। त्यसपछि तपाईँले अरू कुरा पनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू हैन। 2082 साल 7 महिना 24 गते अन्नपूर्ण बास्ट चाहिँ यसको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट यिनले चाहिँ प्रकाशित गरेको छ हैन, त्यो यहाँ देखाइएको छ। त्यसै गरी यहाँ चाहिँ तपाईँले चाहिँ ब्याज परिवर्तन भएको सम्बन्धी सूचना चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ डिप्रोक्स लघुवित्तमा चाहिँ 14.71% चाहिँ ब्याज रहेको छ हैन। त्यसै गरी तपाईँले प्राप्त गर्ने, तपाईँले पैसा राखे बापत चाहिँ प्राप्त गर्नेमा रहेको छ 7.50 हैन। तपाईँले चाहिँ अघि सिलेबसको कुरा त्यहाँ थियो, सिलेबस तपाईँले यहाँबाट क्यारियरबाट गएर यहाँबाट चाहिँ डाउनलोड भन्ने छ, त्यसबाट चाहिँ पाउन सक्नुहुन्छ। यहाँ सिलेबस भन्ने छ, सिलेबसमा छ हैन, यहाँ सिलेबसहरू रहेको छ, सिलेबसबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ। ओपन सिलेबस कस्तो कस्तो सिलेबस आउँछ भन्ने कुरा पनि तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, के के त्यहाँ चाहिँ आउने रहेछ, कस्तो कस्तो रहेछ भन्ने कुरा त्यो पनि म तपाईँहरूलाई देखाइदिइरहेको छु है त। गाइज भिडियोज मन परिरहेछ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला। र पहिला पनि मैले डिप्रोक्स लघुवित्तको चाहिँ के कस्ता क्वेसन्सहरू सोधेको छ भन्ने कुराहरू मैले राखेकै छु है, त्यसलाई पनि हेर्नु होला। यहाँ रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय भक्तपुर चितवनमा रहेको छ। यो चाहिँ अधिकृत सहायक अधिकृत व्यवस्थापन प्रशिक्षार्थीकै लागि रहेको छ हैन। कार्यक्रम सहायक, कनिष्ठ र सहायक पद खुल्लातर्फको सबैको लागि रहेको छ यो पाठ्यक्रम। यहाँ माथि चाहिँ अधिकृत भनेर रहेको छ, त्यसै गरी सहायक अधिकृत व्यवस्थापन प्रशिक्षार्थीको लागि रहेको छ। हामीले चाहिँ अब यस भिडियोमा चाहिँ सहायक अधिकृत व्यवस्थापन प्रशिक्षार्थीको लागि चाहिँ बनाइरहेका छौँ भनेपछि यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरिएको निर्देशन हैन, मोनिटरी र फिस्कल पोलिसी, लघुवित्त, लघु बिमा, गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, वित्तीय समावेशीकरण, स्रोत व्यवस्थापन, कम्प्युटर र सूचना प्रविधि सम्बन्धी आधारभूत जानकारी, नेपालमा लघुवित्तको विकासक्रम, व्यवस्थापन एवं चुनौती र अवसर सम्बन्धी ज्ञान भनेर रहेको छ है। कार्यक्रम सहायक भनेर अर्को रहेको छ, त्यसै गरी कनिष्ठ सहायक भनेर सबैको लागि चाहिँ अलग अलग रहेको छ, सबैलाई एउटैमा राखिएको छ है त साथीहरू। त्यसपछि तपाईँले चाहिँ यसमा के अर्को हेर्नुपर्ने हुन्छ भनेपछि एप्लिकेसन फर्म पनि यसमा राखिएको छ क्यारियरमा गएर। त्यसपछि तपाईँले यहाँ भ्याकेन्सीमा जानुहोला। यहाँ भ्याकेन्सीमा चाहिँ यहीँ रहेको छ, यो एमटी भ्याकेन्सी भन्ने छ। यहाँ चाहिँ तपाईँको भ्याकेन्सीको बारेमा छ। त्यसपछि तल चाहिँ यहाँ के रहेको छ, एप्लिकेसन फर्म फर रिक्रुटमेन्ट भन्ने छ नि, हो यो यसमा डाउनलोड गऱ्यो भने तपाईँलाई चाहिँ यसको यो एप्लिकेसन फर्म पनि डाउनलोड हुन्छ है। हो यस्तो चाहिँ यो चाहिँ तपाईँको एप्लिकेसन फर्म रहेको छ। यसरी यहाँ चाहिँ तपाईँले फोटो चपाउनु पऱ्यो। त्यसपछि यहाँ चाहिँ तपाईँले के के लेख्ने हो, आमा बुवा, जिल्ला, प्रदेश, केन्द्र कहाँ कहाँ के हो होइन, सबै कुरा यसो चाहिँ 4 पानाको रहेको छ। त्यसलाई चाहिँ तपाईँले भरेर मजाले चाहिँ इमेल मार्फत फोटो स्क्यान गरेर पठाउन सक्नुहुन्छ भनेर चाहिँ भनेको थियो अघि हामीले विज्ञापनमा है। त्यो विज्ञापनमा अलिकति राम्रो फोटो नदिएको होला, त्यसको लागि तपाईँहरूले चाहिँ युट्युबको त्यो सेटिङ जस्तो अप्सन देखिरहेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक भइसकेपछि तपाईँलाई चाहिँ अलिकति ठुलो क्वालिटीको ल्याउने भन्ने कसरी थाहा छ नि, हो त्यो ठुलो क्वालिटीको लागि ल्याएर हेर्नुहोला, अलिकति अझ स्पष्ट देखिन्छ हैन। र अहिले चाहिँ यो स्पष्ट नै देखिरहेको होला भन्ने मलाई आशा लागेको छ साथीहरू। त्यो उसमा वेबसाइटमा पनि अलिकति अनक्लियर नै छ है, तपाईँहरूले त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले भनेको कुराहरूमा तपाईँलाई चाहिँ विश्वास लागेको नलागेको तपाईँहरूको कुरा हो है, त्यो भन्नाले त्यहाँ गएर हेर्नु होला। ओके ल साथीहरू, bye bye, see you in the next video. Form चाहिँ भर्न नछुटाउनु है, तपाईँ यदि योग्य हुनुहुन्छ भने। देशमा अहिले एकदमै भ्याकेन्सीको अभाव छ हैन, जागिर कहाँ पाऊँ भन्ने भएको छ। यो तपाईहरुको लागि एकदम अवसर हुन सक्छ। Okay, bye bye, see you next video, till that time subscribe now.